नमस्ते, मेरो नाम चाहिँ सरिता बल। म चाहिँ आज बिमा सम्बन्धी केही कुरा गर्न गइरहेको छु, सरसँग सोध्दैछु है। नमस्ते सुदीप सर।
नमस्ते, मेरो नाम चाहिँ सुदीप श्रेष्ठ। विगत 14 वर्षदेखि चाहिँ बिमा क्षेत्रमा आबद्ध छु र आज चाहिँ सरिता मिसले बिमाको विषयमा जानकारी लिन र दिनको लागि चाहिँ भिडियो बनाउन त भन्ने सन्दर्भमा चाहिँ यो अवसर दिनुभएकोमा हजुरलाई फेरि पनि धन्यवाद।
धन्यवाद सर। म तपाईँलाई क्वेसन सोध्छु है त, भनिदिनु होला।
हुन्छ मिस।
बिमा क्षेत्रमा लाग्नुभएको चाहिँ कति वर्ष हुनुभयो सर हजुर?
म चाहिँ बिमा क्षेत्रमा लागेको करिब करिब 14 वर्ष हुन लाग्यो। 2012देखि मैले चाहिँ एलआइसी नेपालमा चाहिँ आफ्नो बिमा अभिकर्ताको रूपमा चाहिँ जोड्ने सुरु गरेँ। अहिले तपाईँको करिब करिब 14 वर्ष हुन लाग्यो मिस।
अनि बिमा गर्दा बिमितलाई भन्दा कम्पनीलाई बढी फाइदा हुन्छ कि बिमितलाई हुन्छ भन्नु?
यो तपाईँको चाहिँ पर्यायवाची शब्द हो। बिमा गराउँदाखेरि बिमितलाई पनि फाइदा हुन्छ, प्लस कम्पनीलाई पनि फाइदा हुन्छ। कम्पनीले चाहिँ बिमितहरूले सेभिङ गरेको प्रिमियमलाई चाहिँ नेपाल सरकारको मातहतमा रहेर विभिन्न क्षेत्रमा लगानी गर्दछ र त्यही लगानीबाट आम्दानी भएको कुरा चाहिँ बिमितहरूलाई एज अ बोनसको रूपमा म्याचुरिटीमा दिने हुँदै गर्दै गर्दाखेरि बिमा गर्दाखेरि कम्पनीलाई पनि फाइदा हुन्छ, एट the same time त्यही कम्पनीलाई मुनाफा भएको चिजबाट मुनाफाबाट चाहिँ बिमितलाई दिने भएको हुँदा दुवैलाई चाहिँ फाइदा प्रफिट हुन्छ। यो सिनेरियोमा दुवैजना विन विनको अवस्थामा हुनुहुन्छ।
हजुर। बिमा गर्न सजिलो तर पैसा लिन गाह्रो भन्छन्, के हो सर यो?
यो चाहिँ अलिकति बिमा गर्दाखेरि आफूले सबै कुरा बुझेर गर्दै गऱ्यो भनेदेखि गर्न पनि गाह्रो छैन र पैसा निकाल्न पनि गाह्रो छैन। जस्तै मान्छेले आफ्नो क्यापासिटी अनुसारको बिमा गर्न सक्नुपर्दछ। एकछिनको लागि मानौँ कछुवालाई चाहिँ आफ्नो शरीरभन्दा सानो खबडा भयो भनेदेखि त्यसको युजफुल हुँदैन। त्यस्तै मान्छेलाई नै आफ्नो आवश्यकताभन्दा सानो बिमा भयो भनेदेखि त्यो पनि चाहिँ एउटा न्यायसङ्गत हुँदैन भन्छु। र हजुरको
बिमा गर्न सजिलो तर पैसा लिन गाह्रो।
सजिलो हो। यो सन्दर्भमा चाहिँ कस्तो हुन्छ भनेदेखि बिमा गरिसकेपछि पैसा लिने बेलामा चाहिँ बिमा कम्पनीले ब्याङ्कको थ्रुबाट दिनुपर्ने हुन्छ। त्यतिखेर चाहिँ ब्याङ्क एकाउन्टहरू बिमितको नहुन सक्छ। त्यो समयमा चाहिँ पैसा लिने बेलामा ब्याङ्क खाता खोल्नु पऱ्यो भने त्यो झन्झट फिल गर्नुहुन्छ। कतिपय समयमा चाहिँ अब बिमा गरेको व्यक्तिको बिमा गर्ने समयमा चाहिँ फुल डकुमेन्ट हुन्छ, बिमाको पैसा लिने बेलामा चाहिँ आफूले चाहिने आवश्यक डकुमेन्ट चाहिँ हराएको खण्डमा चाहिँ डकुमेन्ट फेरि बनाएर चाहिँ पेस गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ अप्ठ्यारो महसुस गरेको हुनसक्छ होइन। तर यद्यपि सबै डकुमेन्टहरू हुने हो र बिमा चाहिँ रेगुलर रूपमा छ भनेदेखि बिमा कम्पनीबाट पैसा लिन नि गाह्रो हुँदैन, दिन पनि गाह्रो हुँदैन भन्न चाहन्छु म।
सर, नेपालमा सबै बिमा कम्पनी राम्रो कि तपाईँले काम गर्नुभएको चाहिँ राम्रो भन्नु?
अभियसली म आफू काम गर्ने बिमा कम्पनी राम्रो हो। म चाहिँ एलआइसी नेपालमा काम गर्दछु, जसको स्थापना चाहिँ 2001मा भएको हो नेपालमा चाहिँ। भनेदेखि यो चाहिँ तपाईँको हाम्रो एलआइसी नेपालमा चाहिँ बिमा गर्नुहुँदा अझै राम्रो छ र एलआइसी सँगसँगै नेपालमा अन्य 13वटा बिमा कम्पनी पनि रहेको छ। सबै बिमा कम्पनी राम्रो, यो मात्र होइन कि म आफू आबद्ध रहेको कम्पनी मात्रै राम्रो नभइकन 14वटै बिमा कम्पनी राम्रो हो। 14वटा बिमा कम्पनी स्थापना हुनको लागि चाहिँ नेपाल सरकारको विभिन्न नियमहरूको क्राइटेरिया टेकेर 5 अर्ब रुपियाँ चाहिँ नेपाल सरकारलाई धरोटी राखेर मात्रै स्थापना हुन पाइन्छ, जसको कारणले गर्दाखेरि यसलाई नियमन गर्ने नियामक निकायहरू पनि हुन्छन्। यो चाहिँ एकदम नेपाल सरकारको राष्ट्रिय बिमा संस्थान भन्ने चाहिँ नियामक निकाय छ, जसले चाहिँ यसलाई प्रत्यक्ष रूपमा चाहिँ गार्जियन गर्ने होइन, यसको टेक केयर गर्ने काम गर्ने हुँदा नेपालको 14वटै बिमा कम्पनी राम्रो। हजुरले कुनै पनि बिमा कम्पनी छानेर बिमा गर्न सक्नुहुनेछ। यद्यपि तपाईँले एलआइसी नेपाल र त्यसमा पनि सुदीप श्रेष्ठलाई छान्नुभयो भनेदेखि चाहिँ यहाँको सबै योजनाहरूलाई साकार गर्नको लागि अलिकति सजिलो हुने गर्दछ।
हजुर। अनि बिमा गर्नको लागि धेरै पैसा चाहिन्छ भन्छन्, कुरा के हो भन्नु?
बिमा गर्नको लागि वास्तवमै धेरै पैसा चाहिन्छ, तर त्यो चाहिँ धेरै पैसा हुनेको लागि हो। थोरै पैसा हुनेको लागि थोरै पैसा भए पनि हुन्छ। यो चाहिँ मान्छेको आफ्नो इच्छा, आवश्यकता र उसको क्यापासिटीमा भर पर्छ। कसैले चाहिँ डेली 50 रुपियाँ सेभिङ गर्न सक्छ भनेदेखि कसैले डेली 5000 पनि सेभिङ गर्न सक्छ। त्यो चाहिँ व्यक्तिले आफ्नो इन्कम कति छ र उसले सेभिङ कति गर्न सक्छ भन्ने चाहिँ क्यालकुलेसन गरेर अगाडि बढ्न सक्यो भनेदेखि चाहिँ राम्रो हुन्छ। मिनिमम पनि कोही व्यक्तिले बिमा गर्दै गर्दाखेरि न्यूनतम तपाईँको चाहिँ 1 लाखबाट सुरु गर्न सकिन्छ भनेदेखि म्याक्सिमम् आफ्नो चाहिँ आवश्यकता र क्यापासिटी अनुसार गर्दै गर्दा नै हुन्छ। र बिमा गर्नको लागि ठुलो भोल्युमको पैसा चाहिन्छ भन्ने छैन, सानो भोल्युमकोबाट पनि सुरु गर्न सकिन्छ। आफ्नो आफ्नो क्यापासिटी अनुसारको हुन्छ। सो कारणले गर्दाखेरि यसको लागि धेरै पैसा भन्दा पनि ठुलो मन आवश्यकता हुन्छ, किनभनेदेखि धेरै पैसा भएको व्यक्तिसँग ठुलो मन भएन भनेदेखि बिमा नहुन सक्छ। तर सानो मन, सरी, सानो धन ठुलो मन भयो भनेदेखि त्यो व्यक्तिले सानै भए पनि बिमा गर्न सक्छ, जसको कारणले गर्दाखेरि बिमा गर्नको लागि ठुलो धेरै पैसा भन्दा पनि ठुलो मनको आवश्यकता हुन्छ।
भनेपछि अनि बिमा कति ए सरी, बिमा गर्दा ठिक कि ब्याङ्कमा पैसा राख्दा ठिक भन्नु?
अब यो चाहिँ तपाईँको कस्तो भनेदेखि आफ्नो इच्छा र आवश्यकता अनुसारको चाहिँ काम हुन्छ। जस्तै तपाईँलाई चाहिँ खसीको मासु खानु ठिक कि कुखुराको मासु खानु ठिक अथवा मासु खानु ठिक कि भेजिटेबल खानु ठिक भन्ने जस्तो क्वेसन हो यो। मासु खान मन लाग्दा मासु खानु पऱ्यो, भेजिटेबल खान मन लाग्यो भेजिटेबल खानु पऱ्यो। त्यस्तै तपाईँलाई सेभिङ पनि चाहिएको छ, सेक्युरिटी पनि चाहिएको छ र बोनस पनि चाहिएको छ भने तपाईँले बिमा गर्नु पऱ्यो। होइन, मलाई सेभिङ भए हुन्छ र केही मात्रामा इन्ट्रेस्ट भए हुन्छ भन्ने हो भनेदेखि तपाईँले ब्याङ्कमा राख्दा भयो। यद्यपि तपाईँले ब्याङ्कमा राखेको पैसाभन्दा इन्सुरेन्समा चाहिँ तपाईँको हजारौँ गुणा बढी चाहिँ सेक्युरिटी कभरेज दिन्छ। इक्जाम्पलको लागि यदि कोही एक्स भन्ने व्यक्तिले चाहिँ ब्याङ्कमा उसले 10 लाख रुपियाँ राखेको छ, मानौ कथम कदापि त्यो एक्स भन्ने व्यक्तिले चाहिँ ब्याङ्कमा राखेको 10 लाखको इन्ट्रेस्ट वर्षको तपाईँको चाहिँ 10%मा उसले चाहिँ इन्ट्रेस्ट राखेको छ। त्यो एक्स भन्ने व्यक्तिले 10%को दरमा केही नभए पनि वर्षको चाहिँ 1 लाख त उसले ब्याज कमाउँछ। त्यो 1 लाख ब्याज चाहिँ उसले इन्सुरेन्समा हाल्ने, एफडी चाहिँ ब्याङ्कमा राख्ने भन्ने हिसाबले उसले चाहिँ दिमाग लगायो भनेदेखि त्यो एक्स भन्ने व्यक्ति भइपरि आउने अवस्थामा केही भएमा, मानव एक्सपायर भयो दुर्घटनाको कारणले भनेदेखि त्यो 1 लाखले करिब करिब उसले उसको परिवारलाई चाहिँ 30 लाख रुपियाँ एभाइलेबल गराउँछ। 30 लाख रुपियाँ प्लस उसले जम्मा गरेको सेभिङ पनि एभाइलेबल गराउँछ। तर ब्याङ्कले चाहिँ के गर्छ भन्दाखेरि उसको चाहिँ निश्चित समयको चाहिँ इन्ट्रेस्ट प्लस चाहिँ 10 लाख मात्रै रिटर्न दिन्छ। भनेको तात्पर्य भइपरि आउने अवस्थामा चाहिँ ब्याङ्कमा राखेको पैसाले भन्दा ब्याङ्कमा राखेको पैसाको ब्याजले जुन बिमा गरेको थियो नि, त्यसले चाहिँ हजारौँ गुणा बढी चाहिँ सेक्युरिटी कभरेज र उसको फ्यामिलीलाई एउटा चाहिँ गाह्रो अवस्थामा चाहिँ फाइनेन्सियल सपोर्ट गर्ने हुँदा ब्याङ्क पनि ठिक, बिमा त अझै धेरै ठिक है। ब्याङ्कमा राख्ने पैसामध्येको थोरै पैसा पनि बिमामा राख्न सक्यो भनेदेखि त्यसले चाहिँ हजारौँ गुणा बढी चाहिँ सेक्युरिटी कायम गर्छ। यो नजरमा चाहिँ पैसा ब्याङ्कमा राख्दा पनि ठिक र बिमामा राख्दा पनि ठिक, तर राख्ने कसरी, पोर्टफोलियो मिलाउने कसरी भन्ने कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। सो कारणले दुवै ठिक, तर बिमा चाहिँ ब्याङ्कको तुलनामा सेक्युरिटीको बेसिसमा मोर देन इफेक्टिभ हुन्छ भन्ने मलाई लाग्छ।
बिमा कति वर्षको उमेरदेखि गर्न सकिन्छ?
यस्तो छ, जीवन बिमा चाहिँ 18देखि 50 प्लसको व्यक्तिको गर्न सकिन्छ। 50 प्लस भन्दा पनि बिमाको नियममा चाहिँ के छ भनेदेखि कोही व्यक्तिले चाहिँ आफ्नो इन्सुरेन्स 65 वर्षको उमेरभित्र खाइसक्नु पर्ने भन्ने हुन्छ। एउटा यो चलन चल्तीको भाषामा पनि त्यही छ। जीवन बिमा तपाईँले चाहिँ 18 माथि र 65 वर्ष म्याच्योर हुने समय अगाडिसम्म गराउन सक्नुहुनेछ। यद्यपि एजुकेसन बिमा चाहिँ बालबालिका जन्मिने बित्तिकै पनि गर्न सकिन्छ। त्यो चाहिँ कुन व्यक्तिले कुन समयमा गर्ने भन्ने त्यो व्यक्तिमा निहित रह्यो। तर एज अ कम्पनीको रुल्स अनुसार चाहिँ एजुकेसन बिमा, चाइल्ड इन्सुरेन्स चाहिँ 0 वर्षदेखि, जन्मेको दिनदेखि 18 वर्षको भित्र गर्न सकियो भनेदेखि लाइफ इन्सुरेन्स चाहिँ तपाईँको 18देखि तपाईँको 65मा म्याच्योर हुने एज मिलाएर गर्न सकियो।
बिमा कम्पनी धारामा जाने हो भने
घाटामा।
ए घाटामा जाने, डुब्ने, भाग्ने भन्ने हुन्छ नि, के यो साँचो हो त?
होइन, यस्तो छ, बिमा कम्पनी नेपालमा मात्र नभइकन संसारकै कतै पनि चाहिँ कहीँ जाँदैन, नोक्सानीमा पनि जाँदैन। बिमा कम्पनी चाहिँ स्थापना गर्नको लागि नेपाल सरकारसँग चाहिँ 5 अर्ब रुपियाँ चाहिँ धरोटी राखेर मात्रै यो सम्भव छ र यसलाई नियमन गर्न, नियन्त्रण गर्न चाहिँ नेपाल सरकारको अन्डरमा रहेको राष्ट्रिय बिमा संस्थान भन्ने नियामक निकाय हुन्छ, जसले यसलाई प्रत्यक्ष रूपमा गार्जियन गर्छ। यसको चाहिँ कमी कमजोरी, कुनै त्रुटिहरू छ भनेदेखि मोनिटरिङ गर्ने काम गर्छ, जसले गर्दाखेरि कुनै पनि किसिमको चाहिँ यसमा नोक्सानी हुने अथवा तपाईँको कम्पनीले नदिने भन्ने हुँदैन, होइन। सो कारणले गर्दाखेरि कोही पनि व्यक्तिले चाहिँ बिमा गर्दै गर्दाखेरि निर्धक्क भएर गर्दा हुन्छ। यो मात्रै होइन, एलआइसी नेपालमा मात्रै होइन, कुनै पनि बिमा कम्पनीमा बिमा गर्न सक्नुहुनेछ। नेपालमा रहेको 14वटै बिमा कम्पनी चाहिँ नेपाल सरकारको प्रत्यक्ष निगरानीमा हुन्छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
र सरले बिमाबारे धेरै राम्रो सल्लाह सुझाव दिनुभएको छ। तपाईँहरू जुनसुकै ठाउँबाट, देशबाट बिमा गर्न सक्नुहुन्छ। बिमाबारे तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला। धेरै धेरै धन्यवाद।
धन्यवाद मिस, तपाईँलाई पनि मलाई पनि यो महत्त्वपूर्ण समय दिनुभएकोमा।
सरलाई।
देशभित्र तथा देश बाहिर रहनुभएका जो पनि मेरा साथीहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, जो मलाई सुदीप श्रेष्ठ भनेर चिन्नुहुन्छ अथवा नचिन्ने साथीहरूले पनि यो भिडियो मार्फत चाहिँ बिमाको विषयमा बुझ्न चाहेमा मसँग चाहिँ काउन्सिलिङ लिन सक्नुहुनेछ। यहाँहरूले मेरो फेसबुक आइडी सुदीप श्रेष्ठ LIC search गर्नुभयो भने पनि आउँछ भनेदेखि यहाँहरूले मेरो युट्युब च्यानल सुदीप भ्लग 31लाई पनि सर्च गरेर हेर्न सक्नुहुनेछ भन्दै यो महत्त्वपूर्ण समय र सेसनको लागि चाहिँ सरिता मिसलाई thank you. फेरि पनि so have a good day.
Thank you sir, धन्यवाद।
Thank you.